दर्शकबिन, प्राणभन्दा प्यारी छोरीसँग राति 10 बजे भएको कुराकानी नै जीवनको अन्तिम कुराकानी बन्यो। बारा जिल्लाको कलैया 14की स्वास्थ्यकर्मी सृष्टि कुमारी यादव जापान जानलाई तयारी गर्दै थिइन्। जापान जानलाई भाषा परीक्षा दिनलाई सृष्टि बिहिबार काठमाडौँको यात्रामा हिँडेकी थिइन्। छोरीसँग बाबा जगदीशले बीचबीचमा फोन सम्पर्क गरिरहेका थिए। अन्तिम कल राति 10 बजे भएको थियो। छोरीले खाना खाए बाबा भनेको शब्द नै जीवनको अन्तिम शब्द बन्यो। देशमा रोजगारीको ग्यारेन्टी र योग्यता अनुसारको जागिर सहजै पाउने भए आज छोरीले जापानको सपना देख्ने थिएन। जापानको सपना नदेखेको भए काठमाडौँ जाने गाडी चढ्ने थिएन। काठमाडौँ जाने गाडी नचढेको भए आज छोरी त्रिशूलीमा बेपत्ता हुने थिएन। खोलाको डिलबाट शव खोज्दै गरेको प्रहरीलाई हेरेर सासको त आश रहेन, अब लास भए पनि भेटियो भने हिन्दू परम्परा अनुसार अन्त्य गर्नुपर्ला, यो शब्दले सबैलाई भावुक बनायो।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम जगदीश प्रसाद यादव हो। घर चाहिँ बारा, कलैया उपमहानगरपालिका 14, टोल जितपुर भन्ने छ।
बाबा। हजुरको चाहिँ को हराउनु भएको छ?
मेरो छोरी, जेठी छोरी,
छोरी। ए कति वर्षको हुनुहुन्छ?
26 वर्षको सृष्टि कुमारी यादव।
सृष्टि कुमारी। कहाँ जान भनेर गाडी चढ्नु?
अनि उसले सखुवा प्रसौनी गाउँपालिकामा कार्यरत स्वास्थ्यकर्मी हो।
ए स्वास्थ्य कर्मी।
उसले काठमाडौँ एक्जाम दिनको लागि हिँड्या हो। 10 बजेर 10 मिनट राति मसँग कुरो भएको थियो छोरीसँग, बुवा म काठमाडौँ जान लागेँ, एक्जाम दिएर भाइसँग पनि, भाइ पनि छोरो पनि त्यहीँ छ, भेटेर म आउँछु बुवा, आएपछि म भेट्छु भनेर गएको छोरी। अब भोलि बिहान 6 बजे फोन लगाउँदाखेरि फोन नलागेपछि अनि मैले छोरीको फोन लागेन, गाउँ गएँ। गाउँबाट फर्किँदाखेरि त्यही कुरो गरेँ, ठिकै छ लागेर अब कलैया गएर म छोरीसँग कुरो गर्छु। अनि एकछिन पछाडि घर आउँदाखेरि अब घरमा यस्तो यस्तो छ, गाडी नै पल्टियो एन्जल। अनि पत्ता लगाउँदाखेरि त्यही गाडी नै परेको छ भने म आज बिहान यहाँ घटनास्थलमा आएको। मैले अरू हाम्रो सानो भाइहरू हुनुहुन्छ, अनि हाम्रो सानो ज्वाइँ पनि, बहिनी ज्वाइँ हुनुहुन्छ। अनि
उहाँ चाहिँ कति भएको थियो यो स्वास्थ्य कर्मीमा जागिर?
त्यही बुझ्नुहोस् न तपाईँकै 1.5 वर्ष जति।
1.5 वर्ष। घरबाट त्यसो भए घरबाट जागिर खाने ठाउँबाटै काठमाडौँ हिँड्नु भएको तपाईँहरू चाहिँ?
होइन, घर जुन ठाउँमा सखुवा प्रसौनी गाउँपालिकामा कार्यरत थियो त्यहीँबाट आएको थियो, घरबाट आएको थिएन।
ए हजुरहरू आफै बिदा गर्नुभएको छोरीलाई काठमाडौँ जानु?
छोरी आफै हिँड्या हो के, कुरो मसँग गरे, बुवा म जाँदैछु, अब उताबाट फर्केपछि म आउँछु, अनि बुवा कुरो गर्छु। मैले ठिकै छ छोरी जा, राम्ररी जा, अनि फर्किने बेलामा मसँग त्यहाँ पुगेपछि कुरो पनि गर भनेको थिएँ मैले।
भनेपछि तपाईँको छोरी टिकट काट्दा आएको भन्ने चाहिँ टिकटका नाममा भेटेको थिएन।
टिकटको के नाम सरफ भन्ने एउटा सौरभ अन्सारी हो, सौरभ अन्सारी, ऊ र छोरीको नाउँ छैन त्यसमा। एन्जल बस चाहिँ एन्जल हो,
एन्जल बसमा के अरे काठमाडौँ कहाँबाट आएको बस?
एन्जल बसमा त्यो वीरगन्जबाट।
वीरगन्जबाट एन्जल बसमा बस्नु भएको। भनेपछि टिकट नकाटिकन तपाईँ छोरी जस्तै टिकट नकाटेर अरू पनि हुनुहुन्थ्यो होला है?
अब अरू छ दुई, अब एकजनाको नाम छ, दुई लेखेको छ। मैले त त्यहाँ हाम्रो सखुवा प्रसौनी गाउँपालिकाको अध्यक्ष पनि आउनुभएको थियो, जसवन्त यादवजी, उहाँले पनि यहाँको वस्तुस्थिति पत्रकारसँग कुरो गरेर जानुभएछ। हाम्रो स्वास्थ्यकर्मी 2 जना परेको छ, हाम्रो गाउँपालिकाको 3 जना छ भनेर भन्नुभएको थियो। अब त्यहाँ अब त्यही हो, अब हुन त भइसक्यो, तर यहाँ ड्राइभरहरूको हेरचक्राइले नै गाडी पल्टिया हो। मेरो यहाँ आउँदा स्पटमा आउँदाखेरि नै मलाई थाहा भयो।
ए
अब त्यो म अगाडि गाडी बढाएर पुगौँ भनेर त्यस्तो गरेर गरे हो जस्तो मलाई लाग्छ।
अब एउटा जवान भएको छोरी अब पढाएर स्वास्थ्य कर्मी बनाउनु भएको छ, धेरै सपनाहरू बुन्नु भएको थियो होला छोरीको लागि।
हजुर,
आज एउटा छोरी गुमाउनु भयो, उहाँको इच्छा चाहिँ के थियो, के भन्नुहुन्छ?
छोरीले जापान जान उसको इच्छा थियो, अनि त्यसैको एक्जाम दिन चाहिँ काठमाडौँ गइरहे, उसको सपना त्यो थियो मेरो छोरीको।
ए देशमै प्रशस्त सम्भावना भइदिएको भए जापान जानुको लागि उहाँ काठमाडौँ जानुहुने थिएन, आज यस्तो दुर्घटना हुने थिएन। अत्यन्त दुःखदायक गरी यो मुगलिन सडक खण्डमा धेरै यस्ता दुर्घटनाहरू भइरहेछन्। त्रिशूलीमा गाडी खस्ने आज 3 दिन हुँदा पनि, 3 दिन हुन लागिसकेर पनि गाडी कहाँ छ अत्तो पत्तो छैन, एउटा शव भेटियो भन्ने अवश्य खबर छ। के भन्न चाहनुहुन्छ? यो
म यही भन्न चाहन्छु, हाम्रो बाराको संसद हुनुहुन्छ ज्वाला शाह हाम्रो क्षेत्रको, तर यस्तो हुँदा पनि एक शब्द बोलिदिएन। यस्तो दुर्घटना भएपछि हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल त्यो बेला हुनुहुन्थ्यो, जुन दिन घटना भयो त्यो दिन अझसम्म हाम्रो छिमेकी देश भारत छ भने त्यो भारतको सबै थोक छ भने योसँग उपलब्ध हुन सकेन भने बाहिर मगाएर त्यति त गर्दा आफ्नो उहाँहरूको हेर्नमा मलाई लाग्छ कि उहाँहरू आफ्नो अंश बन्डा जस्तो आफ्नो देशको म प्रधानमन्त्री बन्नु भने यस्तो लागेको छ। तर उहाँहरू के नै किसिमको हाम्रो गृहमन्त्री छँदा छँदै पनि केही गर्न सक्नु भएको छैन। आयो एक ठाउँमा त्यो बोटहरू नचाहिरहेछ, स्वास्थ्यकर्मी हाम्रो सुरक्षाकर्मी साथीहरूले मैले हेरेँ, म बिहान 11 बजेतिर आएको मान्छे त्यही हेरिरहेको छु, एक ठाउँमा घुमाएको छ घुमाएको छ, यहाँ छैन भने आफूसँग नभएको बेलामा हाम्रो यस्ता मन्त्री प्रधानमन्त्रीहरूजीसँग यति अपेक्षा राख्छु कि उहाँहरू जसरी भए पनि गाडी लास त छैन भने गाडीको उपलब्ध कसरी निस्किन्छ गाडी, त्यो गरिदिनु पर्ने। तर हाम्रो संसदजी हुनुहुन्छ, हाम्रो स्वास्थ्य त्यो प्रदीप यादवजी हुनुहुन्छ, उहाँले यस्तो गर्नुभयो नि, उहाँ स्वास्थ्य मन्त्री भएपछि हाम्रो यस्तो कर्मचारी पनि हाम्रै उसको गाउँ उसमा जिल्लाकै फँस्या छ, उहाँले पनि केही बोलिदिनु भएको छैन। तर उहाँसँग गुनासो छ कि भने यस्तो मन्त्री छँदा छँदै पनि यो किन गरिदिनु भएन? अहिले सरकारले केही चासो लिएको छैन। मैले भन्छु नि, संसदमा त आफ्नो म प्रधानमन्त्री बन्नु म मन्त्री बन्नु यसो भनेर उहाँहरूको चाहना छ, तर एउटा 65 घरको पुरै उजाडिदिनु भयो नि उहाँहरू, गाडी त पल्ट्यो, तर उहाँहरूले जनताको विश्वास त दिलाउनु पर्थ्यो नि, जसको दुःख छ त्यो यस्तो मारमा परेको छ, उहाँहरूले सम्झनु भएको छैन।
भने सम्झेन, सरकारले चाहिँ सहानुभूति देखाएन भने तपाईँको चाहिँ
मेरो भनाइ त्यो सहानुभूति देखाएन। अब यस
आफ्नो कुर्सीको लागि सत्ताको लागि मात्रै लडिरहेछन्।
लड्या छ,
यहाँ दुई दुईवटा बस गायब छ, 65जना मान्छे हराइरहेछन्, अहिलेसम्म अत्तोपत्तो छैन,
गायब छ, छैन। तर उहाँहरूले अझसम्म एउटा लास त्यो 50 किलोमिटर कि कति टाढा पाएको छ भने उहाँहरूले त्यति उहाँ आफ्नो देशमा यस्तो उपकरण छैन भने अरू देशबाट मगाएर पनि यो त गर्नुपर्छ नि जनताको लागि। यत्रो जनता योभन्दा ठुलो त भएकै छैन नि। हप्ता
लिस्टमै 64 जनाको ज्यान गएको अहिलेसम्म पुष्टि भएको छैन आशंका।
पुष्टि भयो 64 नै छ,
त्यत्रो जनताहरूको ज्यान गएको छ अथवा बेपत्ता हुँदा पनि राज्यभरि 3 जना नेताहरू कुर्सीको लागि लडाइँ खेलिरहेको छन्।
लडाइँ खेलिरहेछ। तर जनताको छोराछोरी कतिजनाको घरै उज्डिया छ, 3 जना 4 जना चाहिँ अब उहाँको मृत्यु भइसकेको छ, तर पनि उहाँहरू चाक लिनुभएछ भने यस्ता नेताहरूसँग के राख्ने हामीहरू? यस्ता छ, यहाँ पहिरो आइरहेछ भने एउटा त्यहाँ त कुलो जस्तो बनाएको छ, त्यो पनि साफ गरेको छैन नि, हेर्दा साफ गरेको छैन।
बाटो पनि सफा गरिराख्नु।
त्यो त्यति हटाए, त्योभन्दा बढी हटाइदिएको भए आएर उतैतिर रोकिन्थ्यो। त्यो यो ऊ गरेको छ नि पानी बाहिर निस्क्ने, त्यो पनि त गरिदिनु पर्ने थियो नि। त्यसलाई खोलिदिँदाखेरि त्यो पनि पहिरो आएको बेला त्यो त बाहिरबाट निस्किन्थ्यो, त्यो गाडी त बचिन्थ्यो। मेरो भनाइ त्यही हो।
तपाईँ आज कहिले?
आज 11 बजेतिर आएको, आज बिहान आएको।
आज बिहान आउनुभएको। कति वर्ष भन्नुभयो छोरीको उमेर?
छोरीको उमेर हाम्रो 26 वर्ष
26 वर्ष। बिहे भएको छैन है।
छैन,
भनेपछि पेसाले स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, भनेपछि जापान जानको लागि तयारी गर्दै हुनुहुन्थ्यो।
स्वास्थ्यकर्मी हो। अनि एक्जाम दिन त्यहाँबाट हिँडेको थियो, त्यही जापान जानको लागि के के गर्नु पर्थ्यो त्यसको लागि हिँडेको थियो।
के को जापान जानको लागि जापानिज भाषाको इक्जाम चलाएको थियो, त्यतिर जाँदै हुनुहुन्थ्यो वीरगन्जबाट काठमाडौँ है।
एक्जाम दिन।
उहाँको साथमा को को हुनुहुन्थ्यो त्यो इक्जाम दिनलाई?
सखुवा एकजना हाम्रो सरफुल्ला अन्सारी भने उसको साथी ल्याब टेक्निसियन हो, र मेरो छोरी दुवैजना सँगै थियो।
दुईजना सँगै जानुभएको छ। भनेपछि तपाईँले त बिहानदेखि अहिलेसम्म यो त्रिशुलीको किनारमा हेरिराख्नु भएको छ है। अब लास त
खोलाको बहाव अथवा यो नदीको बहाव धेरै भएका कारण गाडी भेटिएको छैन। यति बेला बारा जिल्लाको कलैयाबाट आफ्नो 26 वर्षीय स्वास्थ्यकर्मी छोरी, जो चाहिँ स्वास्थ्यकर्मी हुँदाहुँदै पनि देशमा प्रशस्त रोजगारीको अवसर नहुँदा जापान जानको लागि जापानको परीक्षा दिनको लागि काठमाडौँ जाँदै गर्दा त्यही बस दुर्घटनामा परेर यति बेला बेपत्ता हुनुभएको छ। आफ्नो छोरी भेटाउँछु कि भन्ने आशले बाराबाट यो घटनास्थल आउनुभएको छ। मैले छोरीको सास त भेटाएन, लास भए पनि देख्न पाए हुन्थ्यो भन्ने बुवालाई लागिरहेको छ। देशमा अहिले यो अवस्थामा राजनीतिक किचलो र राजनीतिक खिचातानी भइरहेको छ। यति बेला कुनै उपकरण ल्याएर छिटो भेटाइदिए हुन्थ्यो मेरो छोरीलाई, जिउँदो नभए पनि शव भए पनि मैले हिन्दू परम्परा अनुसार दाह संस्कार गर्थे छोरीको भनेर उहाँ अनुहार मलिन बनाउँदै खोलामा हेरिरहनुहुन्छ कतै छोरी भेटिहाल्छ कि भनेर। तर हाम्रो राज्यको राज्य शक्ति भने यति बेला कुर्सीको बाँडफाँड र शक्तिको लडाइँमा मस्त देखिएको छ, लिप्त देखिएको छ। यस्तो दुखद घडीमा हिजो विश्वासको मत लिँदै गर्दा पनि कुनै पनि नेताले न त यो अवस्थाको बारेमा एकपटक सम्बोधन गरे, न त यो अवस्थाको बारेमा प्लेनहरू दुर्घटना हुन्छन्, ठुल्ठुला प्लेनहरू दुर्घटना हुँदाखेरि शोकको बिदा हुन्छ, तर यत्रो 64 जनाको ज्यान जाँदा यो राज्य गम्भीर नहुनु कतिसम्मको लाचारीपन हो भन्ने पनि स्पष्ट देखिन्छ।